भने पूर्वी पाल्पाको जल्पातिर भने अविरल वर्षा भइरहेको छ र अविरल वर्षा भएसँगै गाउँघरको बारीमा चाहिँ भुल्ली अर्थात् आगो बाल्ने काम चाहिँ भइरहेको छ। यो चाहिँ आगो बालेको गाउँघरको बारीमा घुस्यान अर्थात् डाँठहरू नचाहिँदो कसिङ्गरहरू चाहिँ गाउँघरको बारीमा चाहिँ बालेर अहिले चाहिँ छोड्ने प्रचलन उहिले देखाउन आएको हो। बारीमा यसरी आगो बालेर कसिङ्गरहरू जलाउने प्रचलन चाहिँ पहिले देखाउन आइरहेको हो। पूर्वी पाल्पाको जल्पातिर अहिले भने भारी अविरल वर्षा भइरहेको छ र जनजीवन भने सामान्य नै रहेको छ। यतिखेर भने हेर्दै हुनुहुन्छ जल्पादेवी न्युज। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आज भने कस्तो अचम्म, घाम पनि लागिरहेछ है, पानी परेछ, घाम परेर लागिरहेछ, घाम लागिरह है, हेर्नुहोस् है, घाम भने मस्त लागिरह है। ल हेर्नुहोस्, घाम भने लागिरहेछ है। स्यालको बिहा भनेको यही हो। ल हेर्नु, घाम हो है, घाम लागिरहेछ है, घाम लागिरहेछ तर पानी पनि परिरहेको छ। निकै नै मिठो बर्सात भइरहेको छ। अब भने खडेरी नपर्ने सम्भावना पनि देखिएको छ। पानी परेसँगै घाम पनि लागेको छ है। ल हेर्नुहोस् कस्तो मिठो घाम परिरहेको छ। यतिखेर भने ठ्याक्कै घडीमा चाहिँ साँझको 5:57 भएको छ, तर पनि घाम भने लागेको छ है। दर्शक महानुभावहरू ल हेर्नुहोस्, घाम चाहिँ लागेको छ है, किरण चाहिँ ल हेर्नुहोस् ठ्याक्क घाम पानी परेको भनेको यही होला। गड्याङ गुडुङ जारी छ है, चिर्को मजाले परिरहेको छ। रुखहरूको पात एउटा पनि छैन, यी झरेर यस्तो बनाइदिएको छ। हेर्नुहोस् यो काभ्रोको पानी परिरहेको छ। दर्शक महानुभावहरू अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अहिले भने पूर्वी पाल्पाको क्षेत्रहरूमा धेरै ठाउँमा वर्षा भइरहेको छ। वर्षा भने सामान्य रहे पनि अब भने यसपछि चाहिँ गाउँघरमा मकै छर्ने चाहिँ चटारो हुने चाहिँ सम्भावना देखिएको छ। आकाशमा गड्याङ गुडुङ चलिरहेको छ है, पानी चाहिँ रोकिएको छैन।
यसरी गाउँघरमा चाहिँ भुल्ली बाल्ने भन्छन्, यसरी बालिँदो रहेछ। अब भने चैती मकै छर्ने चाहिँ यसले भने सङ्केत देखाएको छ। ल हेर्नुहोस्, गाउँघरमा छुट्टै रमाइलो हुन्छ। आगो अर्थात् भुल्ली भन्ने चिजमा यसरी बालिन्छ है। गाउँघरमा पानी परेसँगै बारी अर्थात् खेतबारीमा रहेको कसिङ्गरहरू चाहिँ यसरी नै बालिने अर्थात् डढाइने गरिन्छ। र पानी परेसँगै यो डढाल्नुको अर्थ चाहिँ कस्तो छ भने दर्शक महानुभावहरू, पानी परेसँगै यो चाहिँ भिज्ने गर्छ र जताततै फैलिन पाउँदैन, अर्थात् उडेर कसैको हानि नोक्सानी चाहिँ गर्दैन भनेर चाहिँ यसरी चाहिँ आगो बालिन्छ। तर यो बाल्दाखेरि बिस्तारै आगो बल्ने भएकोले यहाँ चाहिँ कुनै डर त्रास चाहिँ हुँदैन है। खेतीयोग्य जमिन हो, तर यहाँ चाहिँ ल हेर्नुहोस्, सुन्तलाहरू जुर्मुराइरहेका छन्, फुलिरहेका छन्। फुले पनि तर यसलाई भने असर गर्दैन। पानी परिरहेको छ तर आगो भने दन्किरहेको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यी आगो बलिरहेछ है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, पानी परिरहेको छ फेरि र आगो भने दनदन्ती बलिरहेको छ है। उहाँ पनि हेर्न सक्नुहुनेछ, ऊ आगो बलिरहेछ। एक ठाउँ, दुई ठाउँ, 3 4 5 6 7 8 ठाउँ छ। थुप्रो थुप्रो गरेर बालिरहेको छ। यसले गर्दा माटोमा भएको कीटाणुहरू पनि नष्ट हुने देखिन्छ। हेर्नु, मौसम भने छ्याक्क भएको छ। हावासँगै पानी परेकोले मौसममा चाहिँ केही सुधार आएको छ, क्रमिक सुधार भन्ने आइरहेको छ भने गाउँघरमा चाहिँ बारीमा चाहिँ यसरी भुल्ली बाल्ने चलन भने पहिलेदेखिको है। सुन्तला फुलेको छ। बिस्तारै पानी परेसँगै यो आगो चाहिँ निम्छ है। गाउँघरमा चाहिँ यस्तो हुन्छ, यसरी आगो अर्थात् कसिङ्गर चाहिँ बालिन्छ। चिर्को परेको छ है। अब गडाङ गुडुङ सुन्न सक्नुहुन्छ दर्शक महानुभावहरू। आहा, अग्ला अग्ला पहाड, पहाडको फेदमा घरहरू यसरी बने पनि गाउँघर भने सुनसान रहेको छ।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, आगो चाहिँ बलिरहेको छ। भलै बग्ने गरी पानी परिदियो त।